महोत्तरीको बर्दिवासमा खोलाले बगाउँदा एकजनाको मृत्यु, संखुवासभा र सुनसरीमा दुईजना बेपत्ता।
सरकारी कर्मचारीहरूको नयाँ तलबमान सार्वजनिक, सबैभन्दा कम कार्यालय सहयोगीको तलब पुग्यो 28,690 रुपियाँ।
नेपाली बजारमा सुनको मूल्यमा भारी वृद्धि, तोलामा 8,000 बढेर 2,96,000 रुपियाँ कायम।
स्ट्रेट अफ हर्मुजमा ओमानसँग नयाँ सहमति भएको इरानको दावी, पारवाहनको पूर्ण ग्यारेन्टी नभएको चेतावनी।
र विवादास्पद योजनामा गल्ती स्वीकार्दै फिफा अध्यक्ष इन्फान्टिनोले मागे माफी, राजीनामा नदिने।
सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। समाचार अब विस्तारमा। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2083-84 को यही साउनदेखि लागू हुने तलबमान सार्वजनिक गरेको छ। यही साउन 6 गते बसेको मन्त्री परिषद बैठकले नयाँ तलबमान, ग्रेड, प्राविधिक ग्रेड र प्रोत्साहन भत्ता सम्बन्धी निर्णय गरेको थियो। गत जेठ 15 गते बजेट मार्फत सरकारले 10% तलबमान वृद्धि गर्ने र 10% प्रोत्साहन भत्ता दिने घोषणा गरेको थियो। मन्त्रालयले हिजो सरकारी निकायलाई गरेको पत्राचारमा नयाँ तलबमानको विषयमा जानकारी गराइएको छ। निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र प्रदेश तथा स्थानीय तहमा कार्यरत कर्मचारीले निवृत्ति भरण प्रयोजनका लागि अनुसूची 1 देखि 8 सम्मको नयाँ तलबमान एवं एक दिनको तलब बराबरको ग्रेड रकम र वृद्धिपछि कायम हुने तलबमानको 10% मासिक प्रोत्साहन भत्ता बापतको रकम पाउनेछन्। अब मुख्य सचिवको सुरुको तलबमान 84,932 रुपियाँ, राजपत्राङ्कित विशिष्ट श्रेणीको 79,290 रुपियाँ, अतिरिक्त सचिव पेन्सन प्रयोजनका लागि 66,500 रुपियाँ तोकिएको छ। यसैबीच राजपत्राङ्कित प्रथमको लागि 62,466 रुपियाँ, त्यस्तै राजपत्राङ्कित द्वितीयको 53,611, राजपत्राङ्कित तृतीयको 48,058 तलबमान तोकिएको छ। त्यसैगरी राजपत्र अनङ्कित प्रथम अतिरिक्त मान पेन्सनको लागि 41,517, राजपत्र अङ्कित प्रथम 38,203, राजपत्र अनङ्कित द्वितीय अतिरिक्त मान पेन्सन 37,407, राजपत्र अनङ्कित द्वितीय 36,192, राजपत्र अनङ्कित तृतीयका लागि 30,372 र राजपत्र अनङ्कित चतुर्थको लागि 28,690 रुपियाँ तोकिएको छ।
महोत्तरीको बर्दिवास स्थित गडन्ता खोलाको बाढीले बगाउँदा एकजनाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय बर्दिवासका प्रहरी नायब उपरीक्षक गुरूप्रसाद तिमल सिन्हाका अनुसार खोलाले बगाउँदा बर्दिवास नगरपालिका 5 निवासी 62 वर्षीय टंक बहादुर बस्नेतको मृत्यु भएको हो। खोला छेउको खेतमा पानी तान्न राखिएको विद्युतीय मोटर खोलाले बगाउन थालेपछि हिजो साँझ मोटर निकाल्न खोलातर्फ जाने क्रममा बाढीले एक्कासी बगाउँदा बस्नेत बेपत्ता भएका थिए। यस्तै सङ्खुवा सभामा खोलाले बगाएर इदुवा हाइड्रो पावरका एक कर्मचारी बेपत्ता भएका छन्। मकालु गाउँपालिका 5 फाकफोक स्थित सिमली खोला तर्ने क्रममा खाँदबारी 10 बस्ने 28 वर्षीय स्वागत निरौला बेपत्ता भएका हुन्। इदुवा हाइड्रो पावरमा सुपरभाइजरको रूपमा काम गर्ने निरौला साथीहरूसँगै खाना खाई आवासमा फर्कने क्रममा गैराती 11 बजे खोलामा बगेका थिए। प्रहरी र स्थानीयको सहयोगमा उनको खोजी भइरहेको छ। यसैगरी सुनसरीको दोहबी नगरपालिका 11 सिम टोलमा हिजो साँझ धनसुना खोला तर्ने क्रममा 60 वर्षीय रविलाल उराव बेपत्ता भएका छन्। बाँसको अस्थायी पुल तर्ने क्रममा हिजो साँझ 5:30 बजे उनी चिप्लिएर खोलामा खसेका थिए। उनको खोजी भइरहेको अस्थायी प्रहरी चौकी तनमुना सुनसरीले जनाएको छ। यसैबीच गोर्खामा पहिरोले पेट्रोल पम्प र घरमा क्षति पुगेको छ। गोर्खा नगरपालिका 11 12 किलो स्थित पेट्रोल पम्प र पालुङटार नगरपालिका 1 कोलकोटेका एक घरमा क्षति पुगेको हो। आज बिहान करिब 6 बजे पेट्रोल पम्प पछाडिको भागमा बाट खसेको पहिरोले पम्पको डिस्टेन्सर मेसिन र पार्किङ गरिराखिएका 5वटा मोटरसाइकल पुरिएको प्रहरीले जनाएको छ। यस्तै राति लेदो सहितको पहिरोले स्थानीय बाबुराम थापाको एकतले पक्की घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। पालुङटार नगरपालिका 1 कोलकोटेका थापाको घरमा पहिरोले क्षति पुर्याएको हो।
नेपाली बजारमा आज एकै दिन सुन तोलामा 8,000 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन आज प्रति तोला 8,000 रुपियाँले वृद्धि भई 2,96,000 रुपियाँ कायम भएको छ। हिजो सुन प्रति तोला 2,88,000 रुपियाँमा कारोबार भएको थियो। यसैगरी चाँदीको मूल्य प्रति तोला 95 रुपियाँले बढेर 4,570 रुपियाँ पुगेको छ। हिजो 4,475 रुपियाँ थियो। अन्तर्राष्ट्रिय बजारमा आज सुनको मूल्य प्रति औंस 4,265 र चाँदीको मूल्य प्रति औंस 62 अमेरिकी डलर रुपियाँमा कारोबार भइरहेको छ।
रौतहटमा पेट्रोल बोकेको ट्याङ्करमा आगो लागेको छ। रौतहटको गुजारा नगरपालिका 3 धनसर पुल नजिक पूर्व पश्चिम राजमार्गमा बाह्रको अमलेखगञ्जबाट सर्लाही जाँदै गरेको 12,000 लिटर पेट्रोल बोकेको प्रदेश 300 मध्य प्रदेश 03 001 ख 7811 नम्बरको ट्याङ्कर आज बिहान 5:30 बजेतिर दुर्घटना भएर आगलागी भएको हो। आगलागीबाट ट्याङ्कर पूर्णतया जलेर नष्ट भएको छ भने चालक सुरक्षित रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटका प्रमुख प्रहरी निरीक्षक राजेन्द्र थापा मगरले जानकारी दिनुभएको छ। आगो प्रहरीले निभाएको छ भने राजमार्ग सुचारू भइसकेको छ। घटनाको प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। ललितपुरको ग्वार्कोमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। आज बिहान कोटेश्वरबाट ग्वार्कोतर्फ जाँदै गरेको बा 2 ख 3590 नम्बरको बस फ्लाइओभरको भित्तामा ठोकिएर दुर्घटना भएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रका अनुसार बसमा यात्रा गरिरहेकी करिब 40 वर्षकी महिला यात्रुको मृत्यु भएको छ। उनको पहिचान खुल्न सकेको छैन। घाइते 6 जनालाई उपचारको लागि 92 अस्पताल लगिएको छ। तीव्र गतिका कारण बस दुर्घटनामा परेको प्रारम्भिक अनुमान छ। गाडीका चालकलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको प्रहरीले जनाएको छ।
राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 1:15 बजे बस्ने बैठकमा दुई मन्त्रीसँग मौखिक प्रश्नोत्तर गर्ने सम्भावित कार्यसूची छ। संसद सचिवालयका अनुसार गृहमन्त्री सुदन गुरुङ र महिला बालबालिका लैंगिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको जवाब दिनुहुनेछ। यस्तै राष्ट्रिय सभा सदस्य कमला पन्थले मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धमा गृहमन्त्रीको ध्यानाकर्षण गराउने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले संक्रामक पशु रोग नियन्त्रण विधेयक 2083 सभा समक्ष पेश गर्ने कार्यसूची छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले स्ट्रेट अफ हर्मुजमा मालवाहक जहाजको आवतजावतका लागि नयाँ रूट चलाउने बारे ओमानसँग सहमति भएको दावी गरेको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले सम्झौता अन्तिम चरणमा पुगेको जानकारी दिएको बीबीसीले जनाएको छ। यद्यपि अमेरिकी नौसेनाको नाकाबन्दीका कारण पारवाहनमा पूर्ण ग्यारेन्टी नदिने चेतावनी इरानले दिएको छ। यस्तै इरानका उपविदेश मन्त्री काजिम घरीबाफडीले यो नयाँ रूट अस्थायी प्रकृतिको हुने र 2 देखि 4 महिनासम्म खुल्ला रहन सक्ने बताउनु भएको छ। यद्यपि यस विषयमा ओमान र अमेरिकाले भने अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएका छैनन्। फेब्रुअरीको अन्त्यदेखि अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरी यता हर्मुज स्ट्रेटबाट हुँदै आएको तेल र ग्यासको आपूर्तिमा नियमित प्रभावित भइरहेको छ, जसका कारण अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा तीव्र उतार चढाव आएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता बकाईले ओमानसँग सहमति भए पनि स्ट्रेट अफ हर्मुज सुरक्षित हुनुको मुख्य कारण अमेरिका असुरक्षित हुनुको मुख्य कारण अमेरिका रहेको आरोप लगाउनु भएको छ। गत जुन महिनामा युद्ध रोक्ने, हर्मुज स्ट्रेट खोल्ने र 60 दिनभित्र युद्ध अन्त्य गर्ने उद्देश्यले अमेरिका र इरान बीच एउटा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। तर सम्झौता भएको केही दिनमै एक अर्कामाथि आक्रमण सुरु भएपछि उक्त सहमति र कूटनीतिक प्रयासहरू असफल भएका थिए।
अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले प्रतियोगिताको हिस्सेदारी निजी लगानीकर्तालाई बिक्री गर्ने विवादास्पद योजनामा आफूबाट गल्ती भएको स्वीकार गर्दै माफी मागेका छन्। मोरक्को रबाटमा बसेको फिफा व्यवस्थापन बोर्डको बैठकपछि उनले भविष्यमा यस्ता त्रुटि नदोहोरिने प्रतिबद्धता जनाएका छन्। आलोचना चुलिए पनि फिफा व्यवस्थापन बोर्डले इन्फान्टिनोलाई अध्यक्षका रूपमा पूर्ण समर्थन दोहोर्याएको छ। फिफाको बैठकमा फिफा फरवर्ड इन्टरप्राइज FFI सम्बन्धी प्रक्रिया पारदर्शी ढंगले अघि नबढाइएको र सदस्य राष्ट्र तथा फिफा काउन्सिललाई पर्याप्त रूपमा समावेश नगरिएको स्वीकार गरेको छ। प्रस्ताव सार्वजनिक भएपछि त्यसको व्यवस्थापनमा पनि कमजोरी भएको फिफाको भनाइ छ। यद्यपि संस्थाले आफ्नो सबै निर्णय फिफाको नियमअनुसार भएको दावी गर्दै संस्थाको प्रतिष्ठामाथिको आक्रमण सहन नसक्ने चेतावनी दिएको छ। त्यसअघि युरोपेली फुटबल महासंघ युइएफएले इन्फान्टिनोप्रति विश्वास गुमाएको घोषणा गर्दै कानूनी कारवाहीको चेतावनी दिएको थियो। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र पूर्व पोर्चुगिज खेलाडी लुइस फिगोले समेत इन्फान्टिनोको राजीनामा मागेका छन्। वेल्ससहित केही सदस्य राष्ट्रले उनको पुनर्निर्वाचनमा दिएको समर्थन फिर्ता लिएका छन्। यद्यपि अफ्रिका र एसियाका धेरै सदस्य राष्ट्रले इन्फान्टिनोको पक्षमा समर्थन रहेको बताएका छन्। सन् 2027 मार्चमा मोरक्कोमा हुने फिफा कंग्रेसमा अध्यक्ष पदको निर्वाचन हुनेछ, जहाँ इन्फान्टिनो चौथो कार्यकालका लागि प्रतिस्पर्धा गर्ने तयारीमा छन्।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
महोत्तरीको बर्दिवासमा खोलाले बगाउँदा एकजनाको मृत्यु, सङ्खुवासभा र सुनसरीमा दुईजना बेपत्ता।
सरकारी कर्मचारीहरूको नयाँ तलबमान सार्वजनिक, सबैभन्दा कम कार्यालय सहयोगीको तलब पुग्यो 28,690 रुपियाँ।
नेपाली बजारमा सुनको मूल्यमा भारी वृद्धि, तोलामा 8,000 बढेर 2,96,000 रुपियाँ कायम।
स्ट्रेट अफ हर्मुजमा ओमानसँग नयाँ सहमति भएको इरानको दावी, पारवानको पूर्ण ग्यारेन्टी नभएको चेतावनी।
र विवादास्पद योजनामा गल्ती स्वीकार्दै फिफा अध्यक्ष इन्फान्टिनोले मागे माफी, राजीनामा नदिने।